त्यो खरानी भइसकेको रहेछ। त्यहाँ गर्न पाए हुन्थ्यो नि त भने त्यो पनि खरानी भइसकेको रहेछ। भनेपछि एक एक जनतासँग हिसाब किताब गरिराखेको छ। यो जनताले अब साँच्चीकै जेन जी पुस्ताको हातमा राज्य आयो भने कसरी चल्छ, को छ त यिनीहरूसँग लिडरसिप भनेर भन्दै गर्दाखेरि अब उहाँहरूको अभिभावकको रूपमा हामी छौँ नि त, हामीले देखेका छौँ कि हामी पनि कोर टिम हो, हामी पनि त्यसमा बसेर गर्नुपर्छ, किनभने हामी बायस हुँदैनौँ। यहाँ हामीलाई बिहानैदेखि फोन आइसकेको छ, किनभने हामीले पनि अभियान उचालेको भ्रष्टाचार विरुद्धमै उचाले हो क्या। साँच्चीकै केपी ओलीले मात्र आज राजीनामा दिनु परेन, आज सत्ता नै जरो नै उखलियो, जरो नै उखलियो। त्यो जरो उखलेर अब हामी के त जिरोमा छौँ, अब जिरोमा छौँ। अब हामीले सेतो पर्दा राख्नु जरुरी छ र त्यो पर्दामा दाग नलागेको मान्छेहरूलाई एक एक हामीले छान्नु छ। र नम्बर 1 हामीले निकालेको भनेको बालेन शाह हो, हर्क सम्पाङ सेकेन्ड नम्बरमा, कुलमान घिसिङ थर्ड नम्बरमा, फोर्थ नम्बरमा गोपी हमाल होइन, लगायतका अरू पात्रहरू धेरै हुनुहुन्छ यहाँ। त्यसकारणले जनताको जनचाहनामा र जेन जी पुस्ताको जनचाहना भनेको चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने जस्तो लाग्छ, बनाउने नै हो भन्ने छ। र यसमा रविको कुरा नगर्नुहोस् प्लिज है, तपाईँले यो कुरा गर्ने अर्को दुर्घटना ल्याउँछ। अहिले रवि लामिछानेलाई हामीले रवि लामिछाने कुरा नगर्नुहोस् अहिले प्लिज है, उहाँको नाम आएको छैन, किनभने उहाँलाई त्यो मुद्दाको कुरा छ। मैले फेरि यहाँ दोहोरो चरित्र भनेर नभन्नुहोस्, किनभने उहाँको ठाउँ आफ्नो ठाउँमा आउँछ, पछि उहाँले क्लिन चिट ल्याइसकेपछि सबै कुरा भइसकेपछि अनि रविको कुरा आउँछ। र अहिले हामी त्यो कुरा गर्दैनौँ यो लाइभमा चाहिँ है साथी। अनि हामी कुनै अहिले यो वास्तवमा माथि लिँदैनौँ मान्छेहरू, किन लिँदैनौँ भनेदेखि यो लाइभमा चाहिँ तपाईँ पार्टीको झन्डा बोकेर आउने मान्छे हामी लिँदैनौँ है। पार्टीको झन्डा कोल्याप्स भइसक्यो है। माओवादीको झन्डा राख्ने साथीहरूले माओवादीको झन्डा हटाइदिनुहोस्, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह राखेको त्यो पनि हटाइदिनुहोस्, सबै तपाईँको सबै कोल्याप्स भइसक्यो, जिरो भइसक्यो के। अब हामी के गर्छौँ, नयाँ शक्ति निर्माण हुँदैछ, त्यसका निम्ति आज बेलुकासम्म तपाईँको सबै डिसिजन आइसक्छ र उहाँहरू सुन्नमा आएको छ, सबैजनाको कोर टिम मिटिङ भइसकेको छ। मिटिङ भइसकेपछि उहाँहरूले अब नेतृत्व कसलाई दिने, अब उहाँहरूले जसरी तपाईँहरूलाई थाहा छ कि छैन, 62-63 को जनआन्दोलनपछि यो 62-63 भन्दा अगाडि यो देश एकचोटि थपक्कै राजालाई दिएको थियो गिरिजाको पालोमा, संसद विघटन गरेर राजालाई देश चलाउँदाखेरि उहाँहरूले हतार हतार 13 जनाको सदस्य बनाउनु भएको छ है। खिलबहादुर रेग्मीको सदस्य अध्यक्षतामा 13 जना बनाएको थियो। त्यस्तै ठ्याक्कै आज यो दिन पनि फेरि फेरि रिपिट भएको छ है। यो 62-63 पछि आज फेरि रिपिट हुँदाखेरि आज चाहिँ के छ भने जरो सबै उक्लिसकेको छ है, सबै उखालेको छ, जिरोबाट गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि अब यो देशलाई चाहिँ तपाईँको ठ्याक्कै केपी ओली प्रधानमन्त्रीको राजीनामा भइसकेको छ, राष्ट्रपतिले दिएको छैन। राष्ट्रपतिको काम भनेको चाहिँ संसद विघटन गरिसक्छ, संसद विघटन गरिसकेपछि उहाँहरूले अर्कोलाई शपथ ग्रहण खुवाउनुपर्छ होइन। अब कार्यकाललाई त ल्याउनु पर्यो नि होइन। अब अर्को टिमलाई उहाँहरूले रेडी हुँदै गर्दै हुनुहुन्छ, त्यसपछि उहाँहरूलाई रेडी गरिसकेपछि अनि कसलाई प्रधानमन्त्री बनाउने, कसलाई गृहमन्त्री बनाउने, त्यो खालको सेटअप आज बेलुकासम्म तयार होला मेरो विचारले होइन। सेटअप भइसकेपछि त्यसपछि चुनावी प्रक्रियामा जानुपर्ने हुन्छ है। चुनावी प्रक्रियामा जाँदाखेरि चाहिँ त्यसको 6 महिना 7 महिना कतिखेर हुन्छ त्यो चुनावी प्रक्रिया हुन्छ। त्यस कारणले गर्दाखेरि एकदमै म फेरि हर्क सम्पाङजीको एकचोटि कुरा गर्छु। बालेनको तर्फमा बालेन एकदम जेन्युन छ, बालेनको तर्फबाट 100% छ। यो देश कसरी बनाउनु पर्छ, यो देशमा कस्तो कस्तो ठाउँमा लगानी गर्नुपर्छ, कस्तो कस्तो तरिकाले चाहिँ हाम्रो 52 डिग्रीमा खाडी मुलुकमा जानुभएको युवाहरू झोला बोकेर रेडी बस्नुहोस् तपाईँहरू है। अब आफ्नो देश बनाउनु। फोन गरिदिन्छ कि। आवाज आइराखेको छ है साथीहरू, आवाज आइराखेको छ। ल मेरो फोन आउँछ क्या बेला बेलामा है। सबैजना लाइभ सेयर गरिदिनुहोस् न है, तपाईँहरूले लाइभ सेयर गर्नुहोस् प्लिज, इम्पोर्टेन्ट कुराहरू छ है। तपाईँ प्लिज इम्पोर्टेन्ट कुराहरू छ है। तपाईँ 3 पोइन्ट प्लिज इम्पोर्टेन्ट कुराहरू छ है। तपाईँ 3 point by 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 3 point 8। सबैजना साथीहरू है त, सबैजना साथीहरू तपाईँ अहिले 3.8 केले हेर्दै हुनुहुन्छ। सबजना साथीहरूले 3.8 केले पहिला सेयर गर्नुहोस् है। 3.8 केले डबल ट्याप गर्नुहोस् त ल। एकदम एकदम ऐतिहासिक जित छ, सेलिब्रेसन गर्नुहोस्, सबैहरूले सेलिब्रेसन गर्नुहोस्, तर होसियारी खबरदारी हामीले गर्दै गर्नुपर्छ है। अब हाम्रो काम आएको छ, एकदमै होसियारी र खबरदारी गर्ने र कस्तो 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 नेतृत्वमा ल्याउने हो। अब हामीहरू सल्लाह बिना हुनु हुँदैन र तपाईँहरूको सल्लाह बिना पनि हुनु हुँदैन साथीहरू है।
मेरो लागि बालेन प्रधानमन्त्री गाइज, बालेन प्रधानमन्त्री बन्नुपर्छ अहिले तुरुन्तै लाग्छ मलाई चाहिँ प्रधानमन्त्री त्यस्तो लाग्छ होइन। तपाईँहरूलाई के लाग्छ है? तपाईँहरूको पनि सल्लाह सुझाव 3.4K तलपट्टि कमेन्ट लेख्दै जानुहोस् त, 3.4K comment लेख्दै जानुहोस्। तपाईँको नजरमा प्रधानमन्त्री को हुनुपर्ने ल लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्, सबैले कमेन्ट लेख्नुहोस्। बालेन होइन, एकजना मान्छेले एउटा मात्रै कमेन्ट लेख्नुहोस् त। अहिलेको प्रबल सम्भावना भनेको बालेन, हर्क अनि सुजन गुरुङ एकजना पात्र हुने बालेन। रवि अहिले बन्दैन, यसो भयो भने त यो त पुरै पुरै यो त खत्तम देखिन्छ नि त। रवि अहिले बन्दैन प्रधानमन्त्री, रवि बाइकको बालेन बेस्ट। ल धेरैको जनमत चाहिँ तपाईँहरूको बालेनको आएको छ धेरै जे है। सुशीला कार्कीको पनि छ हजुर, कुलमान घिसिङ दाईको पनि छ। नो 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 विप्लव, कहाँबाट आयो विप्लव फेरि? यो विप्लवहरू आउँदैन यसमा है, विप्लवहरू कोही पनि आउँदैन। नो सुशीला, ओके ठिक छ। ल भनेपछि सबैको हाम्रो यो जनमत हो क्या, हाम्रो टिकटकको जनमत हो यो। ल ठिक छ, धेरैको जनमत चाहिँ बालेन र हर्कमै छ है त, धेरैको जनमत बालेन र हर्क सम्पाङमै छ। ल ओके, मैले ठुलो पर्दामा राखेर तपाईँहरूको कुरा सुनिराखेको छु। सबैजना साथीहरूले ल डबल ट्याप चाहिँ गर्नुभएको रहेछ, सबैले डबल ट्याप ट्याप गर्नुहोस्। अनि तपाईँहरूसँग मेम्बरसिप छ भने सबैले 3.3 केले मेम्बरसिप हाल्नुहोस् साथीहरू है। सबले डबल ट्याप र 3.3 के मेम्बरसिप हाल्नुहोस्, लाइभ सेयर गर्नुहोस् है। अब जनमत हामी यो हिसाबले गइराखेको छ, गरेर आएर यो दम्ब गरेर हिजोको सबै सिद्धिसकेको छ क्या, यिनीहरूका बाउ बाउ भिजन छ है। त्यस कारणले गर्दा अबको नेतृत्व उहाँहरूले लिँदैछ, तपाईँहरूलाई राम्रोसँग थाहा छ। अब हामीले भनेको जस्तो प्रधानमन्त्री आइसकेको छ देशमा, अब आउँछ केही बेर पछि या अलिक टाइम पछि घोषणा हुँदैछ त्यो कुरा। अब दम्ब र अहम भन्ने कुरा हटाउनु पऱ्यो, फेरि अर्को जेनजी निस्किन्छ साथीहरू है। तपाईँहरूसँग दम्ब छ, तपाईँहरूसँग अहम छ, तपाईँहरू त्यो तरिकाले आयो भने तपाईँहरूसँग अर्को जेनजी ग्रुप निस्किन्छ है। यो दम्ब अहम चाहिँ तपाईँहरूले निष्क्रिय पाराउनु पऱ्यो, यसलाई हटाउनु पऱ्यो। किनभने अब तपाईँको काम भनेको के हुन्छ भने सबैभन्दा पहिला हर्क सम्पाङ प्रधानमन्त्री भयो भने, हर्क सम्पाङ प्रधानमन्त्री भयो भने उहाँको अभियान के हो है, सबै कुरा हामीलाई राम्रोसँग थाहा छ है। उहाँहरूले श्रमबाट यो देश बनाउने भनेर भन्नुभएको छ नि। अब तपाईँको श्रमको मूल्याङ्कन बल्ल आयो क्या, अब बल्ल आयो क्या। अब अजय श्रेष्ठ जस्तो मान्छे सबैले ढुङ्गा बोक्नु जाने हो। अब कहाँ कहाँ के के बनाउनु पऱ्यो त? हिजो ध्वस्त भएको चिज त पुनर्संरचनामा ल्याउनु पऱ्यो नि त हामीले त। अब हाम्रो घरहरू भत्कियो, त्यो घरमा उपियाँ उडुस थियो, जग गतिलो थिएन, बलियो थिएन, हामीले त्यो गुमायौँ भनेर कसैले पनि टेन्सन नलिनुहोस्। हामीले त्यो घर माया मार्यो त्यो ए नगर्नुहोस्। विनाशपछि विकास है। हिजो 2072 सालको भूकम्पले सबैको झुप्रो घर लडाएको थियो कि, सबैको झुप्रो घर लडाएको थियो, सबै लडाएको थियो। ती मान्छेहरू अल्छी थियो नि त, घर नबनाउने, जहिले पनि आउने, मासु भात खाने, घर बनाउने कहिले कुरै नगर्ने क्या। त्यसपछि उसले टक्रकै लाएर 72को भूकम्पले कसैलाई छोडेन, घर त भत्क्यो, बनाउनु पर्यो। बनाउँदाखेरि त्यो हिजोकै जस्तो झुप्रो त बनाउनु पाइएन होला नि त। अर्को टेक्नोलोजी लगाएर के त उसले अलि एडभान्स टाइपको घर बनायो। आज घर बनायो, ऋण पनि तिर्यो, तर ऊ आरसिसी घरमा छ, गाउँमै भए पनि आरसिसी घरमा छ क्या, सुख सुविधा सम्पन्न घरमा छ। ठ्याक्कै नेपाल पनि त्यस्तै भयो। हिजोको झुप्रोहरू सबै ढल्या, हिजोको हाम्रो थाङ्ना थुङ्नी सबै झऱ्यो। काम नलाग्ने चिज मात्रै हामी ती लिन्छौँ, काम नलाग्ने चिजलाई हामी काम त्यो डङ्गुर बनाएर राख्दैनौँ। त्यस कारणले गर्दा अब हामी चाहिँ के गर्नुपर्छ भने त्यो घरलाई नयाँ टेक्नोलोजीबाट बनाउने हो। हेर्नुहोस् है, नयाँ टेक्नोलोजीबाट बनाउने। यही त भन्छु म, देश संसार सबै नयाँ टेक्नोलोजीमा गइसकेको छ, सबै डिजिटलमा गइसकेको छ। हामी म्यानुअलमा छौँ, हामी ढड्डामा छौँ भनेको छौँ नि त हामी, होइन? त्यस कारणले गर्दा हामी अब चाहिँ म्यानुअललाई फाटेर हामी डिजिटलमा आइसकेका छौँ। डिजिटल युग हो अब। त्यस के भने डिजिटल युगमा हामी छौँ। त्यस कारणले गर्दाखेरि अब चाहिँ मैले तपाईँहरूलाई के भनेको थियो, एकचोटि गोल्डन टिभी हेर्नुहोस्, 2 वर्षदेखि मैले बोलिराखेको छु, हरेक वेब खबर हेर्नुहोस्, सबै कुरा मैले बोलेको छु। त्यो आक्रोश मैले हिजो जे भनेर मेरो अभियान 2.5 वर्षबाट उठेको थियो, आज त्यसको 54 गुणा राम्रो भएको छ। मैले सोचेको यस्तो सम्भव छैन, नहुने कुरा कहिले पनि हामीले गर्नु हुँदैन है। हामीले अभियान त उठाएको थियौँ, धेरै कुरा त उठाएको थियौँ, तर पनि यो कुराहरू हुँदैन भन्ने मलाई सोचेको थियो। तर आज त्यसको सबै जरै उख्लिएर गएको छ। अब हामीले भने जस्तो परिकल्पना नेपालको गर्ने हो। त्यस कारणले गर्दा हर्क सम्पाङजी एकदम तयार। उहाँ चाहिँ धरानबाट आउनु भएको छ होइन, उहाँलाई हामीले एकदम सम्मान गर्नुपर्छ। र अब म पनि एकछिन बेलुका मिल्यो भने धरान हर्क सम्पाङजीलाई म नेट गएको र सानो मेरो त्यो मोबाइलले त
नेट छ त।
एकचोटि सबैले लाइभलाई सेयर गर्नुहोस्। डबल ट्याप ट्यापै गर्नु भएको छैन तपाईँहरूले। ल डबल ट्याप ट्याप गर्नु भएको छैन तपाईँहरूलाई thank you so much, यही मैले धन्यवाद दिएँ तपाईँहरूलाई। ल माइन्ड नगर्नु, तपाईँसँग देश बनाउने तपाईँ म यत्रो कराइराखेको छु होइन, यत्रो रियालिटीमा कराइराखेको छु, कोही डबल ट्याप ट्याप छैन, लाइभ सेयर छैन। धन्यवाद तपाईँहरूलाई, सलाम। यस्तै हुनुपर्छ युवा। विदेशमा हुने साथीहरू धेरैले हेर्नुभयो होला होइन। म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई जसले मलाई डबल ट्याप ट्याप गरिदिनु भएको छैन, जसले यो लाइभलाई सेयर गर्नु भएको छैन। आज हरेक क्षण हरेक ठाउँमा पुग्नुपर्छ, कस्तो गरेर तपाईँबाट प्रतिक्रिया लिनुपर्छ।